दानु टिपेर बाहुनका हातमा शङ्कर स्वामी भोलेनाथले दिइसकेपछि त्योसम्म कुरा गरेर सरासरी तडातडी त्यही दिन घरी हर्षै मन गरिकन आफ्ना दरबारमा भने त्यही बेला गएर रानी भन्ने धुन्धुलीले झ्यालका बिचबाट आफ्ना बुढा स्वामी उतार आएको देखि झ्यालबाट के अरे झ्यालबाट त्यही बेला ओर्लेर दैलामा ए मुनिकन भन्दैछन् लागे कि ए बुढा नारायण कहाँ जानु जब यसरी रानी भन्ने धुन्धुलीले सोधिसकेपछि आत्मादेव ब्राह्मण सुराफुरा भएर गएका थिए।
हजुर
अनि त्यो सुन्तलाको दानु हतर पतर लगाएर कुरा नि सुन्नुहोस् है, हतर पतर लगाएर रानी भन्ने प्यारीलाई, ए रानी प्यारी,
यो अलि नाच, खतरा नाच। अलि बुरक्क है।
हजुर हजुर
मैले घोर जङ्गल वृन्दावनमा के अरे कुवामा गएर 1000 वर्षसम्म तपस गरेर सुन्तलाको एउटा दानु टिपेर ल्याएको छ, कसैलाई नभनिकन तिमीले सुटुक्क खानु भनेर नारायण दिए हातैमा।
हजुर
जब यसरी क्या
कति मिल्या छ चडक्क?
ठिक छ, ठिक
लाउदो माया गरेर त्यो सुन्तलाको दानु लगाएर रानी भन्ने धुन्धुलीका हात दिएपछि हर्ष मनले उनले चाहिँ आत्मदेवले चाहिँ दिए। रानी भन्ने धुन्धुलीको त्यतिखेर त थाप्नु त करै शान्ति थापिन हातमा, तैपनि मनमा चाहिँ झसङ्ग भएर मुख मलिनु जो गरेर अब भन्न लागिन् क्या त्यो सुन्तलाको दानु हातमा दिइसकेपछि बुढा चाहिँ खुसी भएर यतातिर लागे।
हातमा
त्यो बुढी चाहिँ त्यो सुन्तलाको दानु हातमा लिएपछि नारायण के फुटु आइला। यतिका वर्षसम्म यतिको बुढो हुन्जेलसम्म चाहिँ केही पनि नचाहिएको यो बुढालाई
चाहिएन बुढालाई।
हजुर
भुँडी भएको छ अहिले
गयो नि
अब चाहिँ नि बुढेसकालमा चाहिँ सन्तानको बाटो चाहिएर म पनि बुढी भइसकेँ कि
हेर्न दिँदैन।
गाला तारी परिसकेको छ हौ,
अलि हटाउनु चाहिँ परेको छ।
ल बुढी भइसकेँ कि यो बुढो चाहिँ नि ल गएर कहाँ गएर सुन्तलाको दानु सानो भनेर ल्याएपछि अब ठुलो पेटबाट अब पेट आइसक्यो भने पेट जो आइसकेपछि के गर्नु मलाई आपद पर्छ।
आपत परिहाल्छ।
फेरि बच्चा बढ्दै बढ्दै गएर तेर्सो पऱ्यो भने
त्यसो पर्न गयो
गयो त बालक भने कोखै फुटी मर्दछु, बाँचिहाल्यो त तापे भाग्य बसाले मूर्छा ठुलो पर्दछु।
नारायण मुखैमा
हरि मलिनु मुखै मलिनु।
अनि धुन्धुलीको
अहिले चाहिँ चिज हो है नरम पनि।
त्यतिखेरै मुख भएर मुख मलिलो भएर रायोको साग चुसे जस्तो निचोरी जस्तो भइन्।
निचोरे जस्तो भइसक्यो नि,
बुढा बाहुन चाहिँ अब सुराफुरा भएर अब सन्तान अब रानीलाई ल्याएर चाहिँ ओखती सोखती ठिक पारिहाल्यो, अब
सुरो भएन। अब त भुला कि
साङ्गो हुन्छ भन्छ
सन्तान पक्कै हुन्छ भन्ने अर्कलले आशा भएर बुढा बाहुन चाहिँ बखतै त्यता धन्दा सन्दा गर्न थाले।
आशा पनि भयो, ढुक्क भएर बसे होला नि भला।
तर आज भोलि पर्सि गर्दा गर्दै एक महिना जति हुन थालेपछि अनि त्यो बहिनी भन्ने सुशीला नारायण पुगी पाउँछन्।
ए सरासरीमा दिदीका घरमा
दिदीका घरमा सरासरी पहुँचन पुग्दाखेरि त्यो सुशीला आफ्नै दिदीका घरमा सुरक्षित तालले गएकी थिए,
सन्तान लिएर गयो भने त मेरो पेट छ।
उसको सुरले गएको नि अन्त
उषासुरले गएकी दिदी त्यही मौकामा त्यहाँदेखि सुकेर सिलेत्रो एक महिनामा त सिलेत्रो भइहाल्यो नि।
बोलाएको त थिएन, चाउरी भइहाल्यो नि, भइहाल्यो नि, भयो
आजको नि सौ भोलिको नि सौ त अनि सिलेत्रो हुनु पर्यो।
जतिखेर नि बस्यो।
जब सिलेत्रो भएर बसेकी दिदीलाई देखेर गएर त्यो सुशीला भन्ने के भन्न थाले, ए दिदी नारायण के भयो तिमीलाई?
हजुर
जब त्यो बहिनी भन्ने सुशीलाले दिदीका मुखमा पिलिक्क हेरेर के भयो दिदी तिमीलाई भनेपछि, ए बहिनी,
हजुर
ए बहिनी नारायण भनौँ कसरी?
भनिसक्नु छँदै छैन।
ए दिदी, ए दिदी,
हजुर हजुर
हजुर
भएभरको कुरो के परिछ तिमीलाई, जे पर्ने कुरो
दिदीलाई पऱ्यो बहिनी, बहिनीलाई पऱ्यो दिदी, को बाहिर को छ र यहाँ?
दिदी नारायण धन्दा नमान। ए दिदी, तिमीले र मैले खाएको लाम्टो एउटै हो, मसित गरेको कुरा कहीँ खेर जाँदैन।
हजुर एउटै हो दिदी,
भएको कुरो तिमीलाई के पिरले यति दुब्ली भयो, त्यो कुरो चाहिँ मलाई राम्रोसित बताइदेऊ।
बताइदिएको।
अरू यहाँ भिनाजु पनि छैन, कोही छैन नि अहिले, दिदी बहिनी मात्रै छ।
कोही नि नभएका बेलामा राम्ररी बताऊ भनेपछि दिदी भन्ने धुन्धुली के भन्न लागिन् भने, ए बाबु हेर, बुढेसकालका उमेरमा घोर जङ्गलमा गएर कहाँ तपस गरेर सुन्तला खानु भनेर ल्याएर यहाँ मलाई दिएछ।
हजुर।
अब यो बुढेसकालका उमेरमा कसरी मैले के गर्नु,
नखाउँ भने के गर्नु, दिव्य 12 वर्ष तपस गरेर ल्याएको, खाउँ भने कसरी खाउँ?
ल्याएको कुरो खाउँ, अब तेरो बाछा बालक तेर्सो पऱ्यो भने मेरो ज्यानै जान्छ।
नारायण यसै कारणले।
हरिहरि।
यसै कारण।